एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
अब तँलाई नजा भन्दा मान्दैनस्, जिद्दी गर्छस्, सहरमै पढ्ने भन्छस्। अब सहर महँगो छ, केही काम गरेर पढ्नु, बरु मलाई पनि पैसा पठाउन, मसँग त छैन, म तँलाई खर्च पठाउन सक्दिनँ। तर पैसा कमाउने भन्ने बित्तिकै त्यो दुई नम्बरी काम गरेर त्यो अरूलाई ढाँटेर छलेर पैसा नकमाउनु, बरु भोकै बस्नु है बाबु। ल।
बाबुको नाम के रे? अमन विक। यहाँनिर चाहिँ कुरा मिलेन बाबु। कुरा के भने नि, अस्ति भर्खर एउटा मान्छेले पुरा फ्ल्याटै लिन्छु भनेको थियो।
ओ जिंदा जाना नहीं, जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के।
होइन, आज डेटिङ जाउँ भनेको आज एउटै गाडी आउँदैन त हौ। न त टेम्पो आउँछ, न त मिनी बस आउँछ, न माइक्रो आउँछ। के भएको यस्तो? छ्या।
खुब माइक्रो र मिनी बस चढेर एउटा बाइक पनि किन्न सकेको छैन, खुबै धार लाउने भएको। यस्तालाई बोयफ्रेन्ड बनाउनु भन्दा त नभन्नु जाति। फेसबुकमा स्ट्याटस त लेख्न पाइन्छ I'm single भनेर।
ह्यात्तेरी, तिमी कस्तो कुरै बुझ्दैनौ क्या मेरो। पख न, अहिले पो सुक्को छैन नि, अब दुई चार दिनपछि पैसा टन्न भएपछि तिमीलाई सिधै हेलिकप्टरमा म लगेर हनीमुन मनाइहाल्छु नि, किन टेन्सन लिन्छौ?
मनाउँछ खुब। 2 वर्ष अगाडि कलेज पढ्दा खुब सोझो केटा देखेर लभ गरेको, अहिले यस्तो।
अब तिमीले नै आफै भनेको होइन, गाउँको पाखे जति कति बसिरहन्छ भनेर, त्यही भएर सहरिया भएको नि। बाई the way, तिमीसँग 15 रुपियाँ चेन्ज छ?
किन?
यसो अगरबत्ती धुप बालौँ कि भनेर।
अगरबत्ती के अगरबत्ती धुप?
चुरोट हो नि, अब बिहेपछि त म सबै छोडिदिइहाल्छु नि तिम्रो लागि।
तिमीले बिहेपछि चुरोट खान पनि छोड्छौ?
छोडिदिन्छु।
अनि चरेस गाँजा खान पनि छोड्छौ?
त्यो पनि बिहेपछि छोडिदिन्छु।
अनि तिमी डान्स बार जान पनि छोड्छौ?
बरु कोठामा नाचेर बस्छु, तर डान्स बार जाँदै जाँदिनँ।
अनि त्यो तिम्रो त्यो साथीहरू छ नि, त्यो चुरोट चरेस खाँदै हिँड्ने, तिनीहरू पनि छोड्छौ?
ए छोडिदिन्छु, सबै छोडिदिन्छु।
अनि त्यो फेसबुकमा खोजी खोजी नयाँ नयाँ केटीहरूलाई म्यासेज गर्न पनि छोड्छौ?
अँ, बिहेपछि त्यो पनि छोडिदिन्छु।
अनि बिहे अघि चाहिँ के छोड्छौ नि?
बिहे अघि तिमीलाई छोडिदिन्छु नि। अब भएभरको सबै नराम्रो काम अगाडि नै छोडेपछि तिमी जस्तो राम्रो छमा त म पाइहाल्छु नि।
हँ?
अँ, त्यसपछि त गर्लफ्रेन्ड डेटिङ प्लेसबाटै फाँडी हानिदिइहालेँ नि।
मेरा बा, मैले जानियो छु, मैले बुझियो छु। हेर केटा हो, मलाई यो सिगरेट खाने मान्छे भन्दा रक्सी खाने मान्छे एकदमै मनपर्छ।
रक्सी खाने मान्छे मनपर्छ अरे, किन नि?
के नआउनु नि, रक्सी खाने मान्छेसित बसेपछि शीतन त खान पाइन्छ नि।
आ बुढा, क्या वाहियात कुरा गरिरहेको? आफ्नो यहाँ गर्लफ्रेन्डले दिनरात फोन गरेर बाइक नहुन्जेलसम्म तँलाई भेट्दै भेट्दिनँ भनेर वाक्क लगाइसक्यो। बुढो वाक्क लगाउँछ, गिदिङ गर्छ।
टेन्सन नलिनु यार, तिमीलाई, तिम्रो सबलाई, स्पेसली तिमीलाई एउटा दामी गीत सुनाउँछु र इन्टरटेन गर्छु। एकदम सुन न केटाहरू।
ल सुन सुन।
ल ल ल ल ल, दियो दियो।
ल त जाओस् है त, मेरो चुरोट तान त।
अँ ओ चुरोट जाँदै।
एक पप चुरोट हान्दा लाग्यो मलाई झ्याप, सुकेको यो घाँटीबाट हान्छु सधैँ ऱ्याप, दाम्लो लाउँछु घाँटीमा उल्टो मेरो क्याप, अनि एक सरको पिजे हान्दा भैँसी पनि च्वाक।
ल ल ल ल, गुड गुड गुड, सही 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 सही।
बाबा बाबा मेरा बा, यो मैले नजानियो नबुझियो कुरो के? यो पिजे भनेको के हो? खानेकुरो?
ल त्यति नै थाहा छैन, यो सुटो त लास्ट पात रहेछ नि केटा हो यार। पिजे भने थाहा छैन, त्यहाँ पिजे भने त कोदोबाट बनेको पवित्र जल हो नि यार। त्यहाँ।
हेर्नुहोस् भाइहरू, तपाईँहरू यसरी सार्वजनिक स्थानमा बसेर धुम्रपान गरेर समाजलाई तपाईँहरूले असर गर्दै हुनुहुन्छ।
खाने नि सार्वजनिक ठाउँमा हो नि, घरमा खायो भने त बाउले मारिहाल्छन् नि।
यसरी सार्वजनिक स्थानमा बसेर धुम्रपान गर्दा सामाजिक मर्यादा र कानुनको त ख्याल राख्नुपर्छ। त्यही माथि हो हल्ला गरेर सिट्ठी बजाएर टोलका चेलीबेटीलाई तपाईँले जिस्काउँदै हुनुहुन्छ। यसरी समाजमा कसरी असर पर्छ सोच्नु भएको छ तपाईँहरूले?
तपाईँले पनि त प्लास्टिक बोक्नु भएको छ नि। नियमअनुसार त यो प्लास्टिकले पनि वातावरणमा असर गर्छ, त्यही भएर प्लास्टिक बोक्न पाइँदैन।
यो प्लास्टिकले त तपाईँहरूको चुरोटको धुवाले जस्तो असर त गर्दैन नि। हेर्नुहोस् भाइहरू, तपाईँहरूले यसरी 15-15 रुपियाँ तिरेर चुरोट तान्दाखेरि मजाले पैसा त उडाइरहनु भएको छ, तर बाबुआमाले त्यो 15 रुपियाँ कसरी जोगाउनु भएको छ सोच्नु भएको छ? एक घन्टाको बाटो पैदल हिँड्नुहुन्छ गाडी नचढिकन, त्यही 15 रुपियाँ जोगाउनको लागि। एक पोका चाउचाउ खाउन भन्दाखेरि मलाई भोक लागेको छैन भन्नुहुन्छ, त्यही 15 रुपियाँ जोगाउनको लागि। एक छाक खानुहुन्न, आधी छाक खाएर बस्नुहुन्छ, त्यही 15 रुपियाँ जोगाउनको लागि। 15 रुपियाँ के हो र? त घिन लाग्छ मलाई तपाईँहरू देख्दाखेरि।
मैले जानियो छु, मैले बुझियो छु। हेर्नुहोस् बिमली नानी, यो सिगरेट खानेको पनि धेरै फाइदाहरू छन् के।
होइन, त्यस्तो के फाइदा सिगरेट खानुको?
सिगरेट खाने मान्छे जिन्दगी बुढो हुँदैन, सिगरेट खाने मान्छेलाई कुकुरले टोक्दैन, सिगरेट खाने मान्छेको घरमा कहिल्यै चोर पस्दैन।
होइन, कसरी?
कसरी? अब त्यो सिगरेट खाने मान्छेको घरमा चोर कसरी पस्दैन भन्दाखेरि त्यो छिन छिनमै खोक्छ, छिन छिनमै खोकेपछि आएको चोर पनि जान्छ। ए यो घरका मान्छे त अहिलेसम्म सुतिरहन्छन् भनेर फर्केर जान्छ। अब बिरामी भएर सिगरेट खाएको मान्छे हिँड्न सक्दैन, लट्ठी टेकेर हिँड्न पर्छ। लट्ठी टेकेपछि बाटोमा हिँडेको कुकुरले टोक्दैन, आइहाल्यो भने एक सर्ट बजाइदिएपछि हिँड्छ। अनि सिगरेट खाने मान्छे कहिल्यै पनि बुढो हुन्न। क्यान्सर हुन्छ, दम हुन्छ, बेलैमा चिलिम फर्किन्छ, त्यसपछि त बुढो हुनै पर्दैन।
हेर्नुहोस् भाइहरू, तपाईँहरूसँग कुरा गरेर आफ्नो टाइम लस्ट गर्नु भन्दाखेरि बरु हिँड्नु नै जाति हुन्छ। हे ईश्वर, यी केटाहरूको रक्षा गर।
ओ एकछिन है केटा, एकछिन, फोन आयो, गर्लफ्रेन्डले फोन गर्यो होला नि। ओए केटा, बाको फोन आयो, बाको, चुप लाग चुप लाग। हेलो बा, ढोक गरेँ है मैले।
अँ भाग्यमानी भइस्।
बा सुन्नु न, म अहिले कलेजमा छु, कलेजको कामले छु, केही काम छ भने भनिहाल्नु न, नभए पछि कुरा गरौँ न है।
खै के भन्नु फोन गर्नु नि, घरको खसी बेचेर भए पनि 20,000 पठाइदिएको छु।
मलाई चाहिए पनि रहेको थियो पैसा। अनि सुन्नु न बा, मलाई यहाँ जागिर खोज्न जाँदाखेरि जताबाट पनि बाइक छ बाइक छ भनेर सोधेर ल्याङ गरिसक्यो क्या। अब मलाई जसरी भए पनि यो 2-3 दिनमा पैसा पठाइदिनु, मलाई त बाइक चाहियो चाहियो। अनि मलाई कलेज प्रोजेक्ट गर्दाखेरि पनि मलाई यहाँ बाइक चाहिरहेछ, नभई भएको छैन। 2-3 दिनमा जसरी भए पनि मलाई पैसा पठाइदिनु है त। मैले यो कुरा तपाईँलाई अस्ति नै झन् भनेको होइन बा।
किनिदिन्छु भनेकै त हो नि, पैसा छैन, त्यही बारी बेचेर भए पनि किनिदिउँ भनेको, त्यही बारी किन्ने मान्छे पनि आउँदैनन्। 2-4 दिन पर्खी, कोही आएछन् भने बारी बेचेर भए पनि किनिदिउँला।
ल ल बा ल, मैले राखेँ अहिले। अब हेर केटा, सुडोले अब मलाई पैसा पठाइन्छ, त्यसपछि पार्टी गर्ने हो बुझिस्। ल ऱ्यापर, आजको पैसा चाहिँ त तिर्छिस् यो चिया र चुरोटको है त। खल्तीमा एक पैसा छैन, अब आफू त जागिर खाएर भक्कु पैसा कमाउन मन छ यार सोल्टा।
आफूलाई त केटा हेर पुरा सिङ्गर बन्ने हो, नाम पनि दाम पनि टक्क विदेश धुमधाम पनि चिल हुने लाइफ त यार, यस्तो हो नि त लाइफ भनेको। त किन डराएको यार? त कोसँग छ? सिङ्गरसँग छ। यहाँ चरो मुसो डन्ठे खस कोही आउँदैन?
आउँदैन नि।
ए आउँदैन, चिन्ता नगर न। त सिङ्गरसँग छस्, सिङ्गर बन्ने सपना भएको मान्छेसँग छस्, नडरा है।
सिङ्गर बन्ने त मेरो सानोदेखिको सपना हो। सिन्धु तपाल चोक गैरे थोक सहर सन इन्द्र चोक, यो कान्छीको मायाले रातमा निन्द्रा छैन भोक।
हाम्रो त हिमाल शिरबाट सुन र कोसी निस्केको, घाँटीमा मोयल बोकेर यो केटो किन जिस्केको।
आमाले छोरी पाएको ज्वाइँलाई दिनु भनेर, केटीले सेखी नगर्नु लैजाउला जो तानेर।
लोधी त मेरै गाउँ ठुलो, खानु त के छ नाक ठुलो, माटेको घैँटो पोतेको चारो सोझाउला बाउले तेरो डर।
किसी का क्या बिगाड़ा था ए जिन्दाल? तुम लोगों ने मेरे साथ बहुत जुल्म किया, मेरे साथ जिंदगी में बहुत जुल्म किया। अब मेरी जिंदगी में घुमाने के लिए कुछ भी बाकी नहीं रहा जिन्दाल। ए जिन्दाल, तुम लोगों की बर्बादी ही मेरी मकसद बनेगी जिन्दाल। क्या बिगाड़ा था मैंने किसी का? एक सीधा साधा आदमी को तुम लोगों ने बहुत नचाया, यूज एंड थ्रो किया जिन्दाल। अब तुम लोगों की बर्बादी मेरी मकसद बनेगी।
हेलो सर, नमस्कार, के म भित्र आउन सक्छु?
अब भित्रै आइसकेपछि के को म भित्र आउन सक्छु? बसोस् न्याम न्याम ट्याप्प पारेर।
ओहो,
हेर्दै ट्यापे जस्तो छ, यसले के काम गर्ला खोइ, तैपनि सोधौँ न केही कुरा। जागिर खान आएको भाइ तिमी नै हो?
मै हो।
अनि नाम के रे?
अमन विक।
अनि मोटरसाइकल छ?
अहिले त मसँग बाइक छैन, तर एक दुई दिनपछि बुवाले पैसा पठाइदिनुहुन्छ, त्यसपछि चाहिँ म किन्छु।
होइन, तपाईँ चुरोट खानुहुन्छ?
चुरोट किन नखानु सर, खान्छु नि। फेरि गोजीमा सुक्को पैसा छैन, तपाईँसँग छ दिनु न, खाइहाल्छु नि।
चुप, न्याम न्याम ट्याप्प चुई चुई पारेर मैले तिमीलाई चुरोट खान्छौ भनेर सोधे हो र? चुरोट खान्छौ कि खाँदैनौ भनेर पो सोधे त। हेर, म अन्तर्वार्ता लिइलिकन जागिर दिने मान्छे होइन, म त पहिल्यै जागिर दिन्छु। ल एउटा काम गर।
हुन्छ, मलाई त कुनै पनि प्रब्लम छैन, तपाईँ काम गर्दै गर्नु, म यहाँ बस्छु।
ए भाइ, मैले काम गर्ने भने होइन, मैले तिमीलाई काम गराउनु खोजेको। ल यो फोटोकपी गरेर लिएर आऊ।
फोटोकपी रङ्गिन फोटोकपी गर्ने कि सादा फोटोकपी गर्ने सर?
ए बाबा, सादा फोटोकपी गर्ने हो।
A3 साइजमा फोटोकपी गर्ने कि A4 साइजमा फोटोकपी गर्ने?
A4 साइजमा।
अनि सर एक पिस फोटोकपी गर्ने कि दुई पिस फोटोकपी गर्ने?
एक कपी गर्ने हो।
अनि सर दायाँको पसलबाट फोटोकपी गर्ने कि बायाँको पसलबाट फोटोकपी गर्ने?
दायाँको पसलमा फोटोकपी गर्ने।
सर मेरो दायाँको पसलबाट फोटोकपी गरेर ल्याउने कि तपाईँको दायाँको पसलबाट?
तिम्रो दायाँबाट गरे नि गर, मेरो दायाँबाट गरे नि गर, फोटोकपी चाहिँ गर। मेरो दिमाग चाहिँ धेरै नखाऊ, चुलाएर बस। बेकुफ। ल यहाँ पो बसिरहेछ, मैले फोटोकपी गर्न जा भने होइन।
अनि सरले भर्खर अहिले यहाँ चुप्प लाएर बस भन्नुभएको होइन, म त चुप्प लाएर बसेँ नि।
हे भगवान, हे शिव,
मेरो नाम शिव होइन क्या सर, मेरो नाम अमन हो।
मैले नाम सोधे होइन तेरो, मलाई त टाउकै दुख्यो।
टाउको दुख्यो? औषधि ल्याइदिउँ सर, औषधि?
अँ ल्याइदे,
अनि सिटामोल ल्याइदिउँ कि ब्रुफिन ल्याइदिउँ सर?
सिटामोल ल्याइदे,
अनि झोलवाला ल्याइदिउँ कि ट्याब्लेटवाला?
झोलवाला ल्याइदे। तेरिका न्याम न्याम ट्याप्प चुई चुई पारेर घरमा पनि श्रीमतीले यो खाउँ कि नखाउँ, त्यहाँ जाउँ कि नजाउँ भनेर हैरान गर्छ। यो पनि हेर, यो ल्याइदिउँ कि त्यो ल्याइदिउँ, त्यो ल्याइदिउँ कि त्यो ल्याइदिउँ, खुर्को गरेर लिएर जा।
सर मेरो दायाँको पसलबाट लिएर आउँ कि तपाईँको दायाँको पसलबाट?
न्याम न्याम ट्याप्प चुई चुई पारेर कस्तो हो यो मेरो कर्म।
हेलो बुवा, ढोक गरेँ मैले।
अँ भाग्यमानी भइस्।
सुन्नुहोस् न बुवा, मलाई बाइक नभई भएकै छैन। कलेज जान पनि बाइक चाहिने, अफिस जाँदा पनि बाइक चाहिने। त्यसैले मलाई जसरी भए पनि ऋण खोजेर हुन्छ या घर जग्गा बेचेर हुन्छ, मलाई तपाईँले बाइक किन्ने पैसा चाहिँ पठाइदिनु पऱ्यो बुवा। तपाईँहरू कुवाको भ्यागुता कुवामै रहनुभयो है, यहाँ छोरा पछि लाखौँ करोडौँ कमाउँछ त्यो बुझ्नुहुन्न, अहिले एउटा जाबो बाइक किन्ने समेत पैसा दिनुहुन्न तपाईँ।
अब खै तँ एक्लो छोरो हो, सब नकिन्नु भने पनि नहुने, ठिकै छ।
प्लिज क्या बुवा, पैसा पठाइदिनु है, 2 दिनभित्र पठाइदिनु है त।
पैसा आएपछि तँलाई कल गर्छु है त।
हुन्छ बुवा, हस् हस्, ल ल।
ए चुरोट ल्या न एउटा, त तिम्रो मात्र खाने। आधा रातमा उठेको चुलो तान्नुलाई यताउति
ए चुप। अबको 2 दिनमा मेरो बाइक आउँदैछ भन्ने कुरा चाहिँ नबिर्सिनु फेरि, बुझिस्? बाइक आउँदैछ अबको 2 दिनमा। त गिटार बजा, अब ऱ्यापमा हान्छु, त जुर भइसकिस्, बजा। कट्टे सुने, बजा।
ल दिउँसो पनि चुरोट, बेलुका पनि चुरोट, चुरोटै चुरोट, चुरोटै चुरोट। तँलाई पनि दिउँला, नगर धेरै किचकिच, 10 रुपियाँ दिउँला, जा पाइलट लिएर आइज तिनटा।
मैले अब बालाई बाइक किन्नलाई पैसा नहुन्जेलसम्म मलाई फोनै नगर्नु भनेर भनेको छु। थर्काइदिएँ नि मैले सुड्डोलाई।
थर्काएर मात्र के गर्छस्, बाइक आउनु पऱ्यो नि त। खोइ त हामीले चढाएको अहिलेसम्म तैँले गर्लफ्रेन्डलाई चढाउनु सक्दैनस्, बढी कुरा गर्छस्।
बढ्दा नबोल, अबको 2 दिन पर्खी बाइक आउँछ, त्यसपछि गर्लफ्रेन्डलाई सरर बुझिस्?
ए हेर न, यसले बोलेको हेर न, कति हेलिकप्टरमा चढेर वर्ल्ड टुर गरेर आउँछ।
रोक। अब भोलि म बाइक किन्दैछु, त्यही भएर प्र्याक्टिस गर्नु पऱ्यो, हात बसाउनु पऱ्यो। त पछाडि बस, बाइक म चलाउँछु। ल बस, रेडी रेडी, ल रेडी, 1 2।
मेरा बा, यो खाना कालो अमाउने डाँका होइन होइन, यसले मोटरसाइकल चलाएको हो कि हेलिकप्टर चलाएको?
हो त।
कहाँ जाने यति हतार भएको यसलाई?
यमराज कहाँ जानु हतार भयो होला नि।
अचलका केटाहरूले यो मोटरसाइकल चलाउँदा पनि हार्दिक श्रद्धाञ्जलीको माला लिएर पछि पछि हिँड्न मन लाग्छ मलाई।
मेरो फोन आयो, फोन आयो।
अनि यसले किन फोन उठाउँदैन, के गर्दैछ?
सर, यहाँ धापासी टोलमा बाइक एक्सिडेन्ट भएर एउटा युवक मरेछ।
न म अघिदेखि हेरिराखेको छु कि यहाँनिर एक्सन कटै हुँदैन, कतिखेर हुन्छ? कहाँ जानुभयो डाइरेक्टर साहब? हेलो डाइरेक्टर साहब, एक्सन कट हुँदैन, मान्छे सुतेको सुतै छ त, कतिखेर एक्सन कट हुन्छ? हेलो जिन्दाल साहब, हेलो जिन्दाल साहब, क्या हुआ आपको? जिन्दाल साहब, अरे जिन्दाल साहब, जिन्दाल साहब, क्या हुआ रे जिन्दाल साहब? कोई उठाओ ना रे भाई, कोई तो उठाओ ना भाई जिन्दाल साहब, क्या हुआ रे भाई जिन्दाल साहब?
जिन्दाल साहब पानी गएर म हिरो बन्छु, म माथि गएर।
क्या हुआ, क्या हुआ?
हेलो छोरा, मैले बारी बेचेँ नि, अब त बाइक चढ्न पाउने भइस।
अब तपाईँले छोरालाई कहिल्यै बाइक किनिदिनु पर्दैन बुवा। मापसे गरेर हेलमेट नलाइकन तीव्र गतिमा बाइक चलाउँदा अब तपाईँको छोरा यो संसारमा कहिल्यै